नमस्कार, कार्यक्रम चर्काचर्कीको यो विशेष श्रृङ्खलामा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेका छन्। विशेष गरेर सहकारी ठगी प्रकरणमा उनलाई प्रहरीले हिजो पक्राउ गरेको हो। विशेष गरेर अहिले उनको पक्राउलाई लिएर विभिन्न व्यक्तिहरू एक किसिमले हेर्ने हो भने समाज पनि विभाजित भएको जस्तो देखिन्छ। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न कार्यकर्ताहरू सडकमा अहिले नारा जुलुस पनि गरिरहेका छन्। पोखरामा पनि नारा जुलुस भइरहेको छ, काठमाडौँको विभिन्न ठाउँमा पनि नारा जुलुस भइरहेको छ। यसै सन्दर्भलाई लिएर विशेष गरेर चाहिँ आम सर्वसाधारण मात्रै नभएर कानुनकर्मीहरूको पनि आफ्नो विश्लेषण र आफ्नो विचारमा भिन्नता देख्न सकिन्छ। यो विषयलाई लिएर कतिले भनिरहेका छन् रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने कुनै आधारहरू थिएन, कुनै पनि प्रमाणहरू जुटाउन सकेको थिएन। पछिल्लो समय जुन छानबिन समिति गठन भएको थियो त्यो छानबिन समितिले पनि त्यस्तो खालको विशेष प्रमाणहरू छुटाउन सकेको थिएन भनेर कतिपयले विश्लेषण गरिरहेका छन् भने कतिपयले विभिन्न मुद्दाहरूमा चाहिँ रवि लामिछाने मुछिएको कारणले पनि रवि लामिछानेलाई यथाशीघ्र पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने माग गर्दै आएका पनि थिए र त्यो खालको विचार पनि बोल्दै आएका थिए। त्यस्ता खालको अभिव्यक्तिहरू पनि हामी देख्न सकिन्थ्यो। पछिल्लो समय यो घटनालाई कानुन अन्तर्गत हेरिरहँदाखेरि अबको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा रहेर आज हामी छलफल गर्छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ अधिवक्ताद्वय राजन कुमार निरौला र कृष्ण कञ्चन नेउपाने। यहाँहरू दुवैलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ होइन?
हजुर ठिक छ।
अब कृष्ण सरबाट म कुरोको सुरुवात गर्न चाहन्छु। रवि लामिछाने पूर्व गृहमन्त्री पक्राउ पर्नुभयो। लामो समयदेखि तपाईँले यो विषयमा पनि बोल्दै आउनु भएको छ, विभिन्न सञ्चार माध्यममा पनि पक्राउ पर्नुभयो। अब यो पक्राउको प्रक्रियालाई, यसको यो जुन प्रकृति छ त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हेर्नु, सर्वप्रथम कुनै पनि विषय उप मान्छेमा अनुसन्धान गर्नेको लागि प्रहरीले दुईटा प्रक्रिया हुन्छ। पहिला चाहिँ शङ्कास्पद व्यक्ति फरार हुनेमा छ अथवा कुनै उसले घटना अर्को क्राइम सिर्जना गर्न सक्छ भने त्यसलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्न पर्छ। र कोही व्यक्ति चाहिँ क्राइम गर्छ भन्ने पनि वस्तुनिष्ठ प्रमाणबाट देखिन्न अथवा ऊ फरार हुँदैन, भाग्दैन भने त्यस्तो व्यक्तिलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्छ। र जब पर्याप्त अनुसन्धान भइसकेपछि अदालत मुद्दा लान मिल्ने प्रमाण छ भने त्यसलाई पक्रेर मुद्दा लाने हो। यहाँ पछिल्लो समय कस्तो ट्रेन्ड देखियो भने एक त अलिकति कोही उप चाहिँ अभियोग लागेपछि चाहिँ राजनीतिक प्रतिशोधको आधारमा पक्रिने र त्यसको राजनीति समाप्त पारिदिने त्यो धेरै कुरामा देखिन्छ। मैले योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री भएका बेलामा कान्तिपुरका कैलाश सिरोहीलाई त्यहीँ गएर पक्रिहाल्नु पर्दैन थियो, किनभने उहाँ भाग्ने अवस्था थिएन अथवा बाहिरैबाट पर्याप्त अनुसन्धान गरेर
सिरोहीलाई पक्रेर रविले गलत गरे भन्ने टिप्पणी तपाईँको?
होइन, त्यो बेला पनि पक्रिनु पर्दैन थियो र अहिले पनि नपक्री अनुसन्धान गर्न सकिन्छ भन्ने मेरो एउटा कुरा। अर्को कुरा चाहिँ हेर्नुहोस्, अब अहिलेको मुद्दा जसरी सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्न छन् छैनन् भनेर यो अघिल्लो सरकारदेखि हेर्नुपर्छ। संसदमा तत्कालीन प्रतिपक्षी काङ्ग्रेसले एउटा एजेन्डै लिएर आयो होइन, उनी संलग्न छन् भनेर। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर र रवि लामिछानेहरू यिनीहरू सबै चाहिँ संलग्न छैनन् भनेर प्रतिरक्षामै आए। त्यो तत्कालीन अवस्थामा सबै प्रतिरक्षामा आए। प्रहरी प्रमुखले पनि संलग्नता छैन भनेर दिए, महान्यायाधिवक्ता कार्यालय पनि मुद्दा चल्नु पर्दैन यावत दिइसकेपछि अहिले जसरी संसदीय छानबिन समिति बन्यो त्यहाँ पनि राजनीतिक चाहिँ रस्साकसी पर्यो।
प्रतिशोध, राजनीतिक प्रतिशोध भनेर तपाईँले भन्नुभयो।
त्यो भन्नु खोजे
भन्नाले रवि लामिछानेलाई पक्राउ गरिराख्नु पर्ने आवश्यकता थिएन, बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो भन्ने टिप्पणी गर्नुभयो।
दोषी भए कारवाही गर्नुपर्छ, ठिक छ।
ठिक छ। अब राजन शर्मा आए, म भनिदिनुहोस् कि उहाँले भनिराख्नु भएको छ उहाँलाई गृहमन्त्री, पूर्व गृहमन्त्रीलाई चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो भनेर उहाँले भन्नुभयो। कानुनमा यसको व्याख्या विश्लेषण के छ, तपाईँको व्यक्तिगत धारणा के छ? सम्भव हुन्थ्यो त्यो रवि लामिछानेको हकमा बाहिरै राखेर उहाँलाई चाहिँ अनुसन्धान गर्नुपर्ने?
सर्वप्रथम त मलाई यो विषयमा छलफल गर्न दिनुभएकोमा यहाँको टेलिभिजन र समस्त हामीहरूलाई हेरिरहनुभएका दर्शकहरू जो हुनुहुन्छ, श्रोताहरू जो हुनुहुन्छ, उहाँहरूलाई दीपावली 2081 को शुभकामनाका साथै यो विषयमा मैले प्रयोग गर्दा, मैले बोल्दाखेरि म पहिलेदेखि नै तपाईँ मार्फत के भन्दै आइरहेको छु भने अपराध पदले गर्दैन, अपराध राजनीतिले गर्दैन, अपराधका प्रक्रिया हुन्छन्, अपराधमा अनुसन्धान गर्नको लागि फौजदारी अपराध संहिताहरूको, मुलुकी फौजदारी अपराध संहिताहरूको व्यवस्था गरिएको छ। अब यो अपराध संहिताभित्रका केसमा र सहकारी ऐन 2074 भित्रका दण्ड सजायका केसमा उहाँ पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने विषयको सवालमा राज्यले चाह्यो भने मलाई पनि, तपाईँलाई पनि र अहिले न्यौपाने सरलाई पनि राज्यले अनुसन्धानको लागि पक्रेर अनुसन्धान गर्न सक्छ। उहाँ बाहिर राख्नुपर्छ भन्ने त छँदै छैन।
बाहिर राख्नुपर्छ भन्ने छैन फौजदारी मुद्दामा।
तीमाथि फेरि सुन्नुहोस् न, सर्वसाधारणलाई चाहिँ उजुरी पर्ने बित्तिकै पक्रिदिन्छ राज्यले, तर पदमा पुगेको व्यक्तिलाई चाहिँ अपराधमा पछि पक्रिँदा हुन्छ भन्ने प्रश्न होइन। पदले अपराध गर्ने होइन, अपराध मानसिकताले गर्ने हो, अपराध मिन्सिरियाबाट हुने अवस्था हो।
भनेपछि रवि लामिछानेको हकमा बाहिर राखेर उहाँलाई अनुसन्धान गर्ने त्यो खालको परिस्थिति थिएन
राज्यले उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्न चाहिँ ढिलो गरे हो।
भनेर अहिले जे भएको छ त्यो ठिक भएको छ तपाईँको हिसाबमा?
यो अति ठिक भएको छ, ढिलो चाहिँ भएको हो। उहाँ पदमा पुग्नुभन्दा अगाडि, उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि, उहाँ सांसद हुनुभन्दा अगाडि चाहिँ उहाँले यस प्रकारको कसुरजन्य कारबाही गर्नुभयो भन्ने अभियोग उहाँलाई लागेको छ। अहिले उहाँ कसुरदार हो भन्ने पक्षमा छैन, किनकि त्यो अदालतको विचाराधीन अवस्थामा हो। उहाँ निर्दोषिता भएर भोलि निक्लिएर चाहिँ फेरि उहाँ आउन सक्नुहुन्छ। उहाँ त्यसपछि कुन पदमा पुग्नुहुन्छ, हामीहरूलाई नै राज्यमा गाइड गरेर चाहिँ प्रधानमन्त्री हुन सक्नुहोला, फेरि गृहमन्त्री हुनुहोला, फेरि के हुनुहोला। तर उहाँ जस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्दा चाहिँ प्रमाणहरू लुप्त हुन्छ। मान्छे किन पक्रिने भन्ने प्रश्न दुईटा हो।
भने अब उहाँको जुन उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ त्यसमा खण्डन गर्नुहोस् न तपाईँ अलिकति। मानसिकताले अपराध गर्ने हो, पदले होइन भन्ने दृष्टिकोणबाट चाहिँ रवि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्नुपर्ने कुनै पनि त्यो खालको परिस्थिति थिएन। उहाँलाई पक्राउ गरेर नै, अहिले होइन कि योभन्दा अगाडि नै पक्राउ गर्नुपर्छ भन्ने उहाँको धारणा आयो।
मैले यहाँ समग्र एउटा रवि लामिछानेको मात्रै भनेको छैन, कुनै पनि व्यक्ति उप पहिला प्रहरीले प्रशस्त अनुसन्धान गरेर इभिडेन्सहरू एकट्ठा गरेर अनि जब त्यसको चाहिँ मुद्दा दर्ता हुने अवस्थामा पक्रेर मुद्दा दर्ता गर्न सक्ने त्यो कानुनको व्यवस्था छ, त्यो प्रहरीहरूले गर्न सक्छ। अब रह्यो कुरा अहिले चाहिँ समात्न पर्थ्यो पर्दैन थियो भन्ने कुरा के थियो भन्दा नसमाति पर्याप्त प्रमाणहरू सङ्कलन गरेर मुद्दा दर्ता गर्नलाई पक्रिन सक्थ्यो भन्ने मेरो कुरा हो। अब त्यो रवि लामिछानेलाई मात्र भने होइन, सबैलाई त्यसरी पक्रिन सक्छ प्रहरीले। मलाई पनि केही म माथि अभियोग काहीँ आयो भने प्रशस्त छानबिन गरेर त्यो अभियोगको सत्य तथ्य र प्रमाण प्रहरीले सङ्कलन गरेर अनि मात्र मलाई पक्रिन सक्छ। एक नम्बरमा हो, म भाग्छु अथवा मैले अर्को त्यो कस्न सक्दैन भने बलात्कार अथवा चाहिँ जघन्य हत्या त्यस्तोमा चाहिँ सक्दैन, किनभने त्यहाँ चाहिँ अर्को क्राइम घटाउँछ कि भन्ने एउटा आशंका हुन्छ।
बलात्कार लगायत कुन कुन भन्नुभयो तपाईँले?
मैले बलात्कार हत्या होइन,
बलात्कार, हत्या। तपाईँले राजन सरले मसँगको केही पहिला अगाडिको अन्तर्वार्तातिर पनि तपाईँले भन्नुभएको छ रवि लामिछानेले गरेको कसुर बलात्कार अथवा हत्याभन्दा पनि खतरनाक हो भनेर भन्नुभएको छ। अझै त्यही कुरा दोहोऱ्याउन सक्नुहुन्छ तपाईँ?
म त्यही कुरा दोहोऱ्याउँछु।
उहाँले त भनिराख्नु भएको छ फेरि यो रवि लामिछानेले जुन अहिलेको जुन प्रकरणमा उहाँ मुछिनु भएको छ अथवा त्योभन्दा अगाडिको राजधानीदेखि लिएर विभिन्न प्रकरणहरू छ त्यसमा चाहिँ त्यो बलात्कारभन्दा पनि जघन्य अपराध हो, त्यस कारणले उहाँलाई चाहिँ यथाशीघ्र समातेर पक्राउ गरेर चाहिँ छानबिन गर्नुपर्छ भन्ने खालको उहाँको कुरा आयो।
यस्तो छ। हेर्नुहोस्,
तपाईँले त्यो भनिराख्नु भएको छ।
ठगी आफैमा गम्भीर अपराध होइन मैले भनिनँ, तर ठगीको चाहिँ यहाँ एउटा के भने हेर्नु, संसदीय छानबिन समितिभन्दा पनि सहकारीबाट पैसा लिएर अपचलन भएको देखिया छैन। त्यो पैसा कहाँ आएको छ भन्दा जीबी राईले गोर्खा मिडिया प्रालीमा ल्याएको छ। गोर्खा मिडिया प्रालीको उप कुनै मुद्दा परेको छैन। कम्पनी ऐन 2063 के भन्छ भन्दा गोर्खा मिडिया प्रालीको रकम चेक काटेर दिएको छ, त्यहाँ कुनै अपचलन भएको छ होइन, त्यो रकम चाहिँ दुरुपयोग भएको छ भने त्यहाँ के छ भने त्यहाँका सम्बन्धित सरकारवाला सेयरधनी अथवा चाहिँ त्यहाँ कम्पनीका साझेदारहरूले मुद्दा गर्नु पर्थ्यो। त्यो अवस्था त यहाँ होइन। अहिले अवस्था के हो भन्दा सहकारी ठगी त हेर्नु संसदीय समितिको प्रतिवेदन के आएको छ भन्दा सहकारीको पैसा गोर्खा मिडिया प्रालीमा गएको छ र गोर्खा मिडिया प्रालीको चाहिँ करोडौँको चेक रवि लामिछानेले काटेको छ भनेर त प्रतिवेदन बोलिरहेछ। सहकारीबाट रवि लामिछानेले
अपचलन गरेका छैनन् भन्ने तपाईँको
सिधै पैसा लिएको छैन भनेको छ। हो, अब सिधा पैसा नलिएर गोर्खा मिडियाको पैसा चलाएकोमा त्यो ठगी हुन्छ हुँदैन, यो नयाँ परिभाषा अब अदालतले व्याख्या गरेर स्थापित गर्नुपर्ने हुन्छ। किनभने कम्पनी ऐन 2063 र सहकारी ऐन 74 को पृथक पृथक कानुनी अस्तित्व छ।
दुईटा कानुनको पृथक पृथक सजायका व्यवस्था छन् होइन। अब यहाँ सहकारी ऐन आकर्षित गर्ने हो भने सहकारीको त्यो प्रतिवेदनले ठगी भएको छैन भन्छ, रवि लामिछानेले त्यहाँबाट ऋण लिया पनि देखिया छैन होइन।
अब यो तपाईँले भने जस्तो, उहाँले भने जस्तो यो अपचलन रविको हकमा चाहिँ अपचलन भएको देखिएको छैन भन्ने खालको उहाँले कुरा गर्नुभयो नि, तपाईँ त्यसमा के भन्नुहुन्छ?
वर्तमान मौजुदा कानुनी व्यवस्था र योभन्दा अगाडिको मुलुकी ऐनमा ठगीको एक नम्बरको महललाई अहिले हामीहरूले क्यारी गरिकन चाहिँ जस्ताको तस्तै नयाँ व्यवस्थाले त्यसलाई पनि चाहिँ अपराध संहितामा चाहिँ ल्याएर समेटेको छ। त्यसले ठगी भनेको के हो भन्दा गलफतमा पार्नु हो क्या। सहकारीको पैसा रविजीले ऋण लिएर लिएको थियो भने ठगी हुँदैन थियो। ऋण लिनु ठगी होइन, ऋण लिने कानुनी प्रक्रियागत चाहिँ रविजीले ऋण लिएको छैन यसर्थ ठगेनन् भन्ने होइन। रविजीले सहकारी ऐनको त्यो योग्यता क्रममा ऋण लिन सक्ने हैसियतको व्यक्ति हुनुहुन्थ्यो र ऋण लिएको हो भने रविले ठगीको होइन। तर यहाँ प्रश्न के रह्यो त भन्दा रविले गलफतमा पारेर म यो काम गरिदिन्छु भनिकन अन्य प्रयोजन देखाइकन त्यो पदाधिकारीहरूलाई आकर्षित गरिकन
अथवा त्यो पैसा चाहिँ कुनै ठाउँमा लगानी गरेर त्योभन्दा दुगुना चाहिँ नि फल दिन्छु भन्ने एउटा आश्वासन देखाएर।
होइन के हो गलफतमा पारी झुक्याई गरिने कार्य ठगी हो। उहाँले ऋण नलिनु, ऋण नलिएको कारणले उहाँले ठगी गरेको छ भन्ने होइन, त्यो ऋण दुरुपयोग हो। ऋण लिएर ऋणको चाहिँ सदुपयोगता भएन, ऋण सही ठाउँमा प्रोजेक्टमा लगानी भएन, सदस्यताहरूले कसरी सहकारीको नर्म्स अनुसार बाहिरको व्यक्तिले ऋण लिनै पाउँदैन। पहिले उहाँ सहकारीको सदस्य हो कि होइन? सहकारीको सदस्यभन्दा बाहिर अरू व्यक्तिले ऋण लिन पाउँदैन। पहिलो सहकारीको अवधारणा यो हो। पहिले हामीले सहकारीको सिद्धान्त पनि बुझ्नु पर्यो। तर सहकारीको पैसा सहकारीका अध्यक्ष लगायत व्यक्तिहरूले र त्यसमा पोलिएका छविलाल जोशीले सह अभियुक्तको रूपमा उहाँलाई कुनै अभियोग लाग्नै पर्दैन। संसदीय छानबिन समितिले केही बोलिरहनु पर्ने, प्रतिवेदन दिइरहनु पर्ने होइन। त्यो प्रतिवेदनले के बोलेन भनेर मैले भनिरहनु पर्ने होइन। त्यसमा सहकारीका पदाधिकारीहरू जो रहेका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ संसदीय छानबिन समितिको सिफारिसको आधारमा छविलाल जोशी पक्राउ पर्नुभयो, तत्समयमै पक्राउ पर्नुभयो। त्यसैले न्याय समान हुन्छ। एउटै प्रतिवेदनमा तीनजना मान्छेको नाम तोकिएकोमा एकजनालाई चाहिँ आज पक्रिने, अर्कोजनालाई चाहिँ भोलि पक्रिने गर्नु पनि राज्यले शक्तिको दुरुपयोग गरे हो। रविको शक्तिदेखि राज्य डराएको अवस्था हो। हामीहरू बोल्दाखेरि पनि अनिल सर यो आमा चकारेर गाली आउँछ। यो त फौजदारी, अर्को फौजदारी कानुन चाहिँ उहाँहरूले चाहिँ मिचिरहनु भएको छ उहाँहरूको पार्टीहरूले। तर जिम्मेवार र जनताप्रति राजनीति गर्ने हो भने त्यो कार्यलाई रोक्न किन सक्नु भएन? आज म तपाईँको टेलिभिजनमा यति कुरा तपाईँले मलाई सोध्नुभयो, रविले अपराध गरेको हो कि होइन, म त्यो कुरोमा पुगिरहेको छैन। तर रविप्रति अभियोग लाग्ने बित्तिकै उहाँ के हो त भन्दा कसुरदार हो,
कसुरदार हो भन्ने तपाईँको ठाउँमै आयो। जस्तो कि ऋण लिनु ठगी होइन भनेर उहाँले भनिरहनु भएको छ, रविले ऋण लिएका होइनन्, त्यो जुन पैसा उनले लिएर चाहिँ लगानी गरे अथवा त्यो टेलिभिजनको सन्दर्भमा त्यो चाहिँ अपचलन भएको हो भनेर भनिरहँदाखेरि र प्रतिवेदनको कुरा आइरहँदाखेरि रविको शक्तिदेखि त फेरि सरकार डरायो भनेर उहाँले भन्नुभएको छ।
कसुरदार हो।
तपाईँहरू भनिराख्नु भएको छ चाहिँ सरकारले चाहिँ जालजेल गरो, सरकारको चाहिँ एक किसिमको चाहिँ द्वेष साँचेर चाहिँ सरकारले चाहिँ पक्राउ गर भनिराख्नु भएको छ, के हो त खास कुरो यो?
अब हेर्नुहोस्, यस्तो रविको शक्तिदेखि डराउने पनि रवि गृहमन्त्री भएको बेला चाहिँ के प्रभावित हुन्छ भनेर संसदमा नै आवाज उठ्यो। उहाँले भनेको कुरा त्यो अवस्थामा प्रभावित होला कि भन्ने एउटा आशंका त गर्न सकियो। तथापि अब रवि लामिछानेले म प्रभावित पार्दिनँ भनेको थियो। अब प्रहरीहरूले कसरी आएर बोले त्यो हामीले जान्दैनौँ होइन। प्रहरीहरूले त्यहाँ क्षमता छैन भने त्यो बेला तत्कालीन कास्की प्रहरीबाट पनि त्यो आयो। अब अहिले त रवि लामिछाने बाहिर छन्, उनको एउटा चाहिँ हैसियत के छ भन्दा राज्यका कुनै अङ्गलाई प्रभावित पार्न सकिने पनि छैन। पूर्व गृहमन्त्रीको हैसियतमा रहेको व्यक्ति भनेर उनीमाथि अनुसन्धान हुनु हुँदैन, उनले ठगी गरेका छन् उनी पाउनुपर्छ भनेर हामी कानुनको विद्यार्थीले भन्दैनौँ, त्यो उहाँ सजायको दायरामा आउनुपर्छ। तर हो कि होइन भन्ने कुरा त अहिले अनुसन्धानमा छ नि। प्रहरीले अनुसन्धान गर्नुको लागि चाहिँ पक्राउ नै लिएर अनुसन्धान गर्नु पर्दैन, पर्याप्त अनुसन्धान गरेर अनि पक्रे पनि हुन्छ भन्ने एउटा कुरा हो। अब पक्रिसकेपछि पनि कुरा के हुन्छ भन्दा चाहिँ दोषी ठहर गर्ने नगर्ने, प्रमाण मूल्याङ्कन गर्ने, कानुन अनुसार कम्पनी ऐन 63 को गोर्खा मिडिया प्रणालीबाट रकम चाहिँ प्रयोग गरे बापत सहकारी ऐन 74 अनुसार सहकारीको रकम दुरुपयोग गरे, स्थापित हुन्छ हुँदैन त्यो व्याख्या विश्लेषण अब अदालतले गर्छ। यो त अदालतको उसमा गइसक्यो, सब जुरिस्ट भइसक्यो। अब कुरा के रह्यो भने प्रहरीले पक्रेपछि अब तत्काल प्रमाणहरू सङ्कलन गरेर पक्रिएको छ भने अदालत लगिहाल्नु पऱ्यो नि त, एउटा कुरो। अब यहाँ इन्टेन्सन, मालाफाइड इन्टेन्सन के देखिन्छ भन्दा अब यो मुद्दामा हेर्नुहोस्, एउटा चाहिँ त्यो सम्पत्ति शुद्धिकरण पनि आकर्षित गर्ने भनेको छ। त्यसमा त्यसको दफा 17ले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 64को दफा 17ले त्यहाँ 90 दिनसम्म 30 दिनमा नबढ्ने गरी 3 पटकसम्म म्याद थप्न पाउने व्यवस्था छ होइन। अब त्यो 90 दिन राख्ने हो भने मान्छेलाई त एउटा भोलि अदालत गएर सफाइ पाउने हो भने मान्छेले 90 दिनको त त्यहाँ पीडा भोग्नु पर्यो अथवा कसुरदारको रूपमा त्यहाँ रहनु पर्यो होइन।
भनेपछि अब 90 दिनसम्म रवि लामिछानेलाई
सम्पत्ति शुद्धिकरणकोमा त्यो छ, त्यो पनि यो सरकारले गर्छ भन्ने हामीले देखिरहेका छौँ। अर्को हेर्नु, सङ्गठित अपराध छ। सङ्गठित अपराध सम्बन्धी ऐन 2070 को त्यो प्रावधान चाहिँ के छ भन्दा 3 तहको 3 लेयरमा गरेर अपराध गरे आउनु पर्यो। अहिले उहाँले भने जस्तो यसको एउटा मुख्य अभियुक्त त त्यहाँबाट तम्सो गरेर ऋण लिने त जीबी राई त छ नि त, उनी चाहिँ फरार हुने, योभन्दा अगाडिको सरकारले फरार गरायो भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आएको छ, हामीलाई त थाहा छैन। भनेपछि उनी चाहिँ अहिले पनि नआउने, उनले आएर बयान पनि नदिने र त्यसका सञ्चालकहरू तत्कालीन ऋण दिने सदस्य नभएको व्यक्तिलाई किन ऋण दियो, त्यसको सञ्चालक समिति, लेखा सुपरिचालन समिति, व्यवस्थापक त्यो कानुनी दायरामा आउनु पर्यो। उनीहरूले यो रवि लामिछाने हामी मिलेर गरे हो भनेर कहाँ स्टेटमेन्ट दिएको छ, त्यो स्टेटमेन्ट हुनु पर्यो। र त्यो चाहिँ 3 तहको हुँदा चाहिँ रवि लामिछानेले बाहिर बसेर ठगीको तत्कालीन 1 नम्बर दफा अनुसार गलफतमा पारी, झुक्क्याई, त्यो प्रलोभनमा पारी गरे भए त्यो कुरा त ठगिने व्यक्तिहरूले भन्नु पर्यो त। त्यहाँ जीबी राई ठगिया छन् भने होइन होइन उनले भनिराखेका छन् रविले अब गरे हो होइन त, उहाँलाई थाहा छैन, मलाई थाहा छैन, त्यो कि जीबी राईलाई थाहा छ कि रवि लामिछानेलाई थाहा छ?
भनेपछि गलफतमा यो गरेको होइन भन्ने तपाईँको निष्कर्ष। ठिक छ, अब यो गलफतको कुरा तपाईँले निकाल्नु भयो होइन, गलफतको कुरा पनि स्पष्ट पारिदिनुहोस्, किनभने उहाँले गलफती होइन भनिराख्नु भएको छ, साथसाथै जीबी राईको कुरा पनि आयो।
अब प्रश्न के हो भने रवि लामिछाने यो मुलुकको शक्तिशाली गृहमन्त्रीको रूपमा उहाँ स्थापित भएर पहिलो नम्बर बस्नुभयो। त्योभन्दा अगाडि उहाँले राजनीतिक दल खोल्नुभन्दा अगाडि, राजनीतिमा आउनुभन्दा अगाडिका कसुरहरू यी हुन्। यी कसुरको सम्बन्धमा रवि लामिछानेले म आज जीबी राईलाई ल्याएँ, भोलि जीबी राईलाई ल्याएँ भन्दा उहाँलाई कुन शक्तिले रोक्यो? रवि लामिछाने अहिलेको सरकारले पनि ल्याउनुपर्छ, अहिलेको सरकारको पनि दायित्व हो के अरे जीबी राईलाई। तर रवि लामिछानेले नल्याउनुको अर्थ के हो त भन्दा भेद खुल्छ र अरू हामी फस्छौँ भन्ने मालाफाइड इन्टेन्सनको आधारमा रवि लामिछानेले जीबी राईलाई लुकाएर राखिएको अवस्था हो। या मलाई त यो पनि लाग्छ, मैले यो कुरो भन्न त मिल्दैन हेर्नुहोस्, तर जीबी राई भन्ने व्यक्ति लाइभ छन् कि छैनन् भनेर पनि हामीहरूले पछाडिबाट सोच्नुपर्छ। किन सोच्नुपर्छ त भन्दा अदालती प्रक्रियालाई नमान्ने गृहमन्त्री हुन्छ? अदालतले पक्राउ पुर्जी दिएर प्रहरीहरू पक्रिन जाँदा रातभरि चाहिँ जनता उठाएर त्यो सचेत नागरिकलाई नझुक्काइदिनुहोस् न। तपाईँसँग छैन, तपाईँको संलग्नता नहोस्, तपाईँलाई शुभकामना, तपाईँ सफाइ पाएर भोलि आउनुहोस्। मैले अघि नै भने तपाईँ मेरो प्रधानमन्त्री बनिदिनुहोस् यो मुलुकको, तपाईँ ठिक मान्छे होला, तर तपाईँमाथि तपाईँको अनुहारमा प्रश्न चिन्ह खडा भइसकेको छ।
मतलब क्लिन प्रश्न चिन्ह खडा भइसके पछाडि क्लिन चिट लिएर आउनुहोस् भन्ने तपाईँको धारणा।
समाजले लिएर आउनुहोस्, अदालतले दिने हो नि क्लिन चिट।
ठिक छ, ठिक छ, हामी कार्यक्रममा छौँ, ठिक छ, हामी छोटो छोटो विश्राम लिन्छौँ, त्यस पछाडि पुनः कार्यक्रममा फर्किनेछौँ।
क्लिन चिट तपाईँका कार्यकर्ताले दिने हो र बाहिर उफ्रेर क्लिन चिट दिने हो र? हस्,
दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। कार्यक्रम चर्का चर्कीमा छौँ हामी। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परिसके पछाडि विभिन्न कोणबाट विचार र विश्लेषणहरू हुन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अथवा नेता नेतृत्वहरूले यो राजनीतिक दृष्टिकोणबाट पनि यसलाई व्याख्या र विश्लेषण गरिरहेको अवस्थामा आज हामी यही विषयमा छलफल गरिरहेका छौँ। जस्तो कि राजन सरले भन्नुभयो, विशेष गरेर चाहिँ अहिले केही भेद खुल्ने डरले रवि लामिछानेलाई चाहिँ पक्राउ गरिएन भन्ने कुराहरू अथवा जीबी राईलाई रवि लामिछानेले नै लुकाएर राखेको भन्ने कुराहरू पनि उहाँले त्यो आरोप पनि लगाउनु भएको छ। अदालती प्रक्रियामा गृहमन्त्री, शक्तिशाली गृहमन्त्री भएको नाताले उहाँले नसगाएको भन्ने कुरा र जनतालाई बाहिर निकालेको यो खालको आरोप पनि लगाउनु भएको छ। यसमा के भन्नुहुन्छ तपाईँ? जीबी राईलाई रवि लामिछानेले लुकाएको हो?
अब हेर्नु, सर्वप्रथम जीबी राई त यस्तो रहस्यमय पात्र भए, अब योभन्दा अगाडिका सरकारले त्योभन्दा अगाडिको सरकारले भगायो भन्छ होइन। अब रवि लामिछानेहरू त्योभन्दा अगाडिको सरकारले भगायो भन्छन्। अब अहिलेका काङ्ग्रेस एमाले पार्टीका रवि लामिछानेले पनि समात्न सकेन भन्छन्। अब जीबी राई फरार छन्। अब जीबी राई चाहिँ नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला बाहिर गएको भन्ने तथ्यगत कुराहरू आइसकेका छ। उनले सहकारी विभागबाट पर्मिसन लिएरै बाहिर गएका छन्। अब उनी त मलेसियामा छन्। अब जीवित रहेको कुरामा अहिलेसम्म उनको जीवितै रहेको कुराहरू आइरहेका छ।
फेरि केही समय बिचमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि लोकेसन ट्र्याप भयो, अब हामी पक्राउ गर्छौँ भनेर त फेरि उहाँले भन्नुभयो नि त सार्वजनिक रूपमा, समाउन सक्नु भएन उहाँले।
होइन, त्यो समाउनु पर्थ्यो। सुन्नुहोस्, रवि लामिछाने दोस्रोचोटि गृहमन्त्री बन्न जानु हुँदैन भन्ने मान्छे एउटा म हो। उहाँको पक्षमा म सुरुमा नागरिकता प्रकरणमा उहाँलाई सहयोग पनि गरेँ, भेटघाट पनि गरेँ, जम्मै गरेपछि यो दोस्रोचोटि सरकारमा जब गयो रवि लामिछानेले त नोक्सान भयो भनेर बोलेर हिँडिराखेको मान्छे म हो अलि अगाडिदेखि। र संसदमा जब संसदीय छानबिन समिति बन्ने विवाद पर्यो त्यो बेला तत्काल चाहिँ गगन थापाहरूले बोल्दा ल 46 सालदेखिको छानबिन गरौँ, म संसदीय छानबिन समितिमा छानबिन गर्न तयार छु भनेर रवि लामिछानेले धेरै साख माथि उठ्थ्यो। अहिले एउटा यो प्रकरणले उनको साख पनि गिरेको छ, किनभने एक त दोस्रोचोटि गृहमन्त्री भएर काम गर्न नसक्या, जीबी राईलाई नै समात्न नसक्यादेखि विभिन्न जनताको त्यो चरम निराशामा गयो। अर्को कुरा चाहिँ के छ भन्दा अरूको सुशासन अथवा अरूको भ्रष्टाचारकोमा कुरा उठाउनेले आफू सहज हुनुपर्थ्यो, मैले त भनिराखेको छु। र अहिले यो प्रकरणले मैले उनलाई अप्ठ्यारो पर्ने देखाएको छु। रह्यो कुरा रवि लामिछानेले अदालतलाई नसकाएको भन्न अहिले मिल्दैन, किनभने अदालतबाट पक्राउ पुर्जी जारी भएपछि उनी सेरेन्डर गरेर पक्राउ भएर गएको अवस्था छ। त्यो नमाने अवस्था छैन, त्यो नमाने भए गलत भन्थ्यो। अब रह्यो कार्यकर्ता, हेर्नुहोस् कार्यकर्तालाई त्यहाँ थुनछेक गर्न लाएर अथवा डिस्टर्ब गर्न लागेको भए त्यो अति हुन्थ्यो, होइन, प्रतिकार गर्न त लगाएनन्।
प्रतिकार गर्नु लगाएर।
अब पार्टीमा नेता समेत कार्यकर्ता जानु त्यो अस्वाभाविक भनिँदैन, राजनीतिक हिसाबले अस्वाभाविक भनिँदैन, कानुनको हिसाबले त्यसलाई डिस्टर्ब गरे भए त्यो अस्वाभाविक हुन्थ्यो, डिस्टर्ब गरेको छैन। अब अहिले रह्यो प्रदर्शन कुरा, हेर्नुहोस् आफ्नो नेता पक्राउ पर्दा राजनीतिक पूर्वाग्रहको आधारमा पक्राउ भयो भने प्रदर्शन गर्ने शान्तिपूर्ण उहाँहरूको राइट हो होइन। त्यो अब के भने ठगीको पनि स्थापित भइसकेको छैन। अब उनीहरूले चाहिँ संसदीय समितिको प्रतिवेदन आएदेखि नै हामी सहकारी ठगी होइनौँ भनेर त्यहाँ रहेका सदस्यदेखि रवि लामिछानेहरू बोलेर हिँडे होइन, त्यसमा राष्ट्रिय विवादै पर्यो। अब प्रतिवेदन बनाउनेहरू चाहिँ त्यो पैसा गोर्खा मिडियामा प्रालीमा गएको, त्यसको चेक काटेको छ, यो ठगी हो भने अब यसको निरूपण गर्ने अन्तिम थलो भनेकै अदालत हो होइन। अब अदालतमा विचार
अब यो तपाईँले यो सहकारी छानबिन समितिले जुन प्रतिवेदन बुझायो त्यसमा त्यसलाई त तपाईँले त यो त हिजोडा जस्तो प्रतिवेदन भनिदिनु भएको छ होइन, कहीँ कतै बोलिदिनु भएको छ, यो अपुरो छ भन्नु भएको छ होइन, के कारण खोल्नुहोस् न थोरै।
अब यसको कारण हेर्नुहोस्, सहकारीको रकम दुरुपयोग गरेर सहकारी ठग्यो भन्ने, अनि सहकारीबाट चाहिँ रवि लामिछानेको संलग्नता देखिएन भन्ने। अर्को कुरा हेर्नुहोस्, मैले त त्यो प्रतिवेदन आएपछि भनेको छु, अब रवि लामिछाने जुनसुकै बेला पक्राउ पर्ने आधार यो प्रतिवेदनले दियो, किनभने त्यो रकम गोर्खा मिडियामा प्रालीमा आएपछि त्यो रकम चाहिँ चेक काटेर दिया भन्ने आधारमा अहिले पक्रायो हो नि त होइन। भनेपछि अब दुइटाको अस्तित्व कसरी हेर्ने भन्ने कानुनी यो एङ्गलबाट प्रश्न पनि उठेको छ, अदालतले यसलाई निरूपण गर्छ होइन। अब त्यसको पैसा यसमा गइसकेपछि रवि लामिछाने त्यहाँ एमडी भएर चाहिँ चेक काटे हो कि अथवा त्यो गोर्खा मिडिया प्रालीको सञ्चालकहरू बस्या अथवा त्यो रवि लामिछाने संलग्न भएर त्यो पत्र चाहिँ सहकारीमा गएर पैसा आएको छ, त्यो महत्त्वपूर्ण कुरा हो होइन। अब रवि लामिछाने आफैले सही गरेर त्यो पत्राचार गरेर अथवा ऋण लिनेमा माइन्युट गरेर गएको छ भने म नि उम्किने बाटो देख्दिनँ, त्यहाँ गाह्रो छ।
ए
तर त्यो छैन भने त मान्छे त के छ भन्दा फौजदारी क्रियामा चाहिँ एक्ट्स रिया र मेन्स रिया दुईटा तत्त्व विद्यमान हुनुपर्छ, त्यहाँ कार्य पनि गरे हुनुपर्छ। कसैको त्यहाँ मनसाय तत्त्व अपराध गर्ने छ भन्दैमा पनि हुँदैन, त्यहाँ त गरे देखिनुपर्छ।
ठिक छ।
अर्को
अब म राजन शर्मा आएँ। जस्तो कि उहाँले अदालती प्रक्रियालाई पूर्व गृहमन्त्री रवि लामिछानेले नसकाएको भन्ने कुरामा उहाँले स्वीकार गर्नु भएन। अर्को कुरा चाहिँ जुन प्रतिवेदन आएको छ नि त्यसलाई तपाईँले पनि पढ्नु भएको छ, त्यसलाई अध्ययन गर्नु भएको छ, उहाँले त्यो प्रतिवेदन अपूर्ण छ भनेर भनिराख्नु भएको छ, तपाईँको विचार के छ यसमा?
प्रतिवेदन स्वयंमा फैसला होइन। कुनै पनि फौजदारी मुद्दालाई संसदीय छानबिन समितिले फौजदारी कानुनको र फौजदारी सिद्धान्तको आधारमा त्यसलाई फैसला गरिदिने र यो व्यक्ति अपराधी हो भनेर नामाकरण गर्ने कहीँ पनि हुँदैन। यो कुनै पनि संसदीय व्यवस्थाको मूल्य मान्यताभित्र पर्दैन, संसदीय व्यवस्थाले त्यो गर्ने होइन। तर यहाँ प्रश्न के उठ्यो त?
तर प्रतिवेदनमा रवि लामिछानेले गल्ती गरेका छन् भन्ने कुरा उल्लेख छैन रे, कतिपय कुरामा त्यो आइरहेछ।
होइन, म त्यो कुरोमा आउँदैछु, मेरो कुरा सुनिदिनुहोस्।
प्रश्न के रह्यो त भन्दाखेरि रवि लामिछानेलाई का नाममा उजुर पर्यो। सरकार जोगाउनको लागि योभन्दा अगाडिका सरकार प्रमुखले पनि चाहिँ के भनिदिनु भयो भन्दा रवि लामिछानेको यसमा कुनै संलग्नता छैन, यिनी ठगीमा संलग्नता छैनन् भनेर भनिदिनु भयो।
केपी शर्मा ओलीले नि भने, प्रचण्डज्यूले पनि भन्नुभयो, सबैले भन्नुभयो।
पुलिस प्रशासन जसो अभियोजनकर्ता जो हो नि, अभियोजनकर्ताले पनि भनिदियो, सरकारी वकिलले त मुद्दै नचल्ने भनेर भनिदियो। यो अवस्था भइसकेपछि राज्यको शक्ति दुरुपयोग त्यहाँ हो। मैले अघि भनेको राज्यको शक्ति दुरुपयोग त्यहाँ भयो। त्यसपछि संसदीय समिति बन्नुपर्छ भनेर विपक्षीले आवाज उठायो, संसदीय समिति बन्यो। अब संसदीय समितिले इङ्गित गर्ने हो, संसदीय समितिले देखिएका कुराहरू जस्ता तस्तै छर्लङ्ग ल्याउने हो, छर्लङ्ग ल्यायो। तर के रहेछ त भन्दा म व्यक्ति विशेषमा रवि लामिछाने र संस्था विशेषमा र उहाँ पद विशेषको मैले व्याख्या गरिरहेको छैन। मैले उहाँको चारित्रिक हिसाबले, आपराधिक चारित्रिक हिसाबले गर्दाखेरि चाहिँ उहाँ सङ्गठित अपराधको नाइके हो, जीवी राई नाइके होइन। सङ्गठित अपराधको नाइके हो। किन त भन्दा उहाँले 4-5 वटा कसुर गर्नुभएको छ। संसदीय समिति, यो छानबिन समितिमा त्यो कुरो देखिएको अवस्था छ। किनभने उहाँ जुन समयमा कञ्चन सर यहीँ हुनुहुन्छ, उहाँले भनिदिनुपर्छ यो कुरा, जनतालाई सुसूचित गर्नुपर्छ हामीहरूले कानुनमा भएका कुरा। के कुरा त हो त भने उहाँ त्यो गोर्खा मिडिया संस्थाको मालिक हो, उहाँ एमडी होइन। यसरी परिभाषित नगर्नु, मालिक हो।
ए मालिक हो उहाँ।
तर मालिक पनि कुन श्रेणीको मालिक हो त भन्दा कार्यकारी क्षमता भएको अहिलेको प्रधानमन्त्री हो। यो राष्ट्रपिता त यो मुलुकको अहिलेको राष्ट्र प्रमुख राष्ट्रपति हो नि, तर कार्यकारी अधिकार कसलाई छ भन्दाखेरि प्रधानमन्त्रीलाई छ। त्यस्तै कार्य कुनै पनि कम्पनी ऐनको कुरा उहाँले उठाइरहनु भएको छ। कम्पनी ऐनमा कार्यकारी प्रमुख भनेको चाहिँ रवि लामिछाने देखिनुहुन्छ, अध्यक्षको भूमिका गौण हुन्छ, सञ्चालक समितिले बसेर निर्णय गरिदिने कुराहरू हुन्छ, त्यो निर्णय कार्यान्वयन गराउने काम चाहिँ त्यसको चाहिँ प्रबन्ध सञ्चालकको हुन्छ। उहाँ एमडी हो। एमडी भइसकेपछि उहाँले आफ्नो मालिक भएको संस्था हो क्या, कर्मचारी होइन। कर्मचारीले गरेको कार्यको जवाबदेहिता उसको पनि उसैले जिम्मा लिनुपर्छ भने यहाँ करोडौँ रुपियाँ अपचलनको पैसा आएको छ, चोरीको पैसा आएको छ। जीवी लामिछानेले सहकारीको पैसा चोरी गरेको पैसा हो। उहाँहरूका यसभित्र सङ्गठित अपराधका मुद्दाहरू एक्टिभ हुनेवाला छन्। उहाँका ससुराका नाममा पैसा गएको अवस्था छ। उहाँका त्यो पैसा कर्मचारीको तलब खान दिउँ भनेर कुन चाहिँ कर्मचारीको पेरोल कति हो, कति पैसा दिनुभयो उहाँले अदालतमा देखाइदिए भइहाल्यो त। मैले यो पैसा अपचलन गरेको पैसा होइन, यो कर्मचारीको पेरोल यति थियो, यति पैसा दिएँ भनेर दिँदा देखाउँदा भएन। देखाउँदा पनि गोपीकृष्ण मुभिज अथवा कुन चाहिँ मुभिज भनेको त्यो जुन मुभीको नाम आइरहेछ त्यो पनि त्यो गोर्खा मिडियाको चाहिँ के हो त? इम्प्लोयर हो? उद्धव के अरे पौडेल त्यसको इम्प्लोयर हो त? होइन नि त। यसैले गर्दाखेरि संस्थाको त्यसैले उहाँलाई त्यो पनि मुद्दा लाग्छ।
ठिक छ। अब उहाँले भन्नुभयो सङ्गठित अपराधको नायकी नै भनिदिनु भयो उहाँले रवि लामिछानेलाई। साथसाथै चाहिँ नि उहाँ ग्यालेक्सी फोके टेलिभिजनको चाहिँ नि उहाँ चाहिँ नि मालिक हो भनिदिनु भयो, अब अथवा जुन उहाँहरूले चाहिँ चलाइराख्नु भएको थियो त्यसको मालिक हो भनिदिनु भयो होइन। सङ्गठित अपराधको नायकी, यो अभिव्यक्ति त कसरी हेर्ने यसलाई?
यस्तो हेर्नुहोस्, उहाँले हेर्दा त्यो देख्नुभयो। अब यो जुन गोर्खा मिडिया प्रणालीमा चाहिँ सहकारीबाट रकम ल्याउन उहाँको चाहिँ भित्री रोल छ भने त्यो कुरा भन्न सक्ने मान्छे मैले अघि नै भनिसकेँ, उहाँले मैले भनेर हुँदैन, जीवी राईले भन्नु पर्यो अथवा चाहिँ त्यहाँ संलग्न बोर्ड मेम्बरहरूले चाहिँ हामी यसरी मिलेर उसले बाहिर बसेर भूमिका मात्रै बनायो होइन, ऊ संलग्न थिएन, यो ऋण लिने जम्मै डिजाइन उसको हो, हामीले चाहिँ ऋण लियो भने उनीहरूले आएर भन्नु पऱ्यो नि त, हामीले भनेर त हुँदैन नाइके भनेर। अब नाइके होला, नाइके हो भने त त्यहाँ पीडित जो जो परेका छन् तिनले भन्नु पऱ्यो नि त, उसको डिजाइनमा हामीले गरे भन्ने मान्छे त आएको छैन। त्यो गोर्खा मिडिया प्रणालीको कोही पनि यो जम्मै उसको डिजाइनमा हो, हामी चाहिँ बसेर हामी फस्यौँ रविको कारण भन्दै त आएको छैन अहिलेसम्म।
रविले नै आउन दिएनन् भन्ने कुरो हो।
त रविले आउन दिएनन् भने त अब अनुसन्धानबाट छानबिन गरेर प्रहरीले खोजेर ल्याउनु पर्यो। अब अर्को रह्यो कुरा कम्पनी ऐनको हिसाबमा चाहिँ एमडीको हिसाबले सम्पूर्ण जिम्मेवार उनले लिनुपर्छ। तर कुरा के छ भने गोर्खा मिडिया प्रणालीको बदमासीको त कुरा होइन, यो कुरा हो त सूर्यदर्शन सहकारीको रकम दुरुपयोगको। सहकारीको रकम चाहिँ गोर्खा मिडिया प्रणालीमा जसले ल्याएको छ नि त्यो ल्याउने हदसम्म पहिला उसलाई सजाय हुन्छ। अब त्यो ल्याउनेमै भूमिका रवि लामिछानेको छ भने त उम्किने ठाउँ म पनि देख्दिनँ, तर त्यो ल्याउनेमा अहिलेसम्म जसरी केही रोल देखेन, संसदीय छानबिन समितिले पनि देखेन। उहाँले भने जस्तो संसदीय छानबिन समितिको प्रतिवेदन भने त एउटा त्यो सब प्रमाण हो, मुख्य प्रमाण त होइन। मुख्य प्रमाण भने त त्यहाँबाट गरे लिखतहरू, तमसुकहरू होइन, अथवा चाहिँ त्यहाँ निर्णय गरेर पैसा लिन गएको चाहिँ गोर्खा मिडिया प्रणालीले सूर्यदर्शनसँग ऋण लिनलाई गरे निर्णयहरू, ती महत्त्वपूर्ण डकुमेन्ट होलान् नि। ती बाहेक कुनै फोन रेकर्ड होलान्, उनीहरूको कुरा छ भने, सङ्गठित अपराध छ भने त त्यो जीवी राईसँग कुरा भएका कल रेकर्डहरू होलान्, उनीहरूको सल्लाह भएका, त्यो त प्रहरीले सबै छानबिन गरेर अब ल्याउनु पऱ्यो नि अदालत। त्यसपछि अदालतले त्यो कसको कति संलग्नता छ त्यसपछि निकाल्छ होइन। अब अहिले चाहिँ रोल अब के देखिन्छ भन्दा अब अनुसन्धान त अब हुने नै भइहाल्यो होइन। चाँडै अनुसन्धान गरेर अदालत लगेपछि अदालतले सबै उ गर्छ। अब यहाँ चाहिँ के छ भन्दा सङ्गठित अपराधको अब हिसाबमा 60 दिन, अब त्यो थुनामा मात्रै राख्ने उद्देश्य भयो, भोलि अदालत गएर प्रमाणित भएन भने त राजनीतिक प्रतिशोध त देखिन्छ नि, त्यति कुरा हो।
यो पक्राउको विषयमा पनि राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध भनेर चाहिँ नि यो झारो टाल्ने काम भयो जस्तो देखिन्छ क्या।
हेर्नुहोस्,
जति कार्यकर्ताले पनि त्यही भनिरहेको छन्, तपाईँहरूले त्यही भनिराख्नु भएको छ, के आधारमा राजनीतिक प्रतिशोध भयो त?
यस्तो हेर्नुहोस्, सुन्नुहोस्, फौजदारी अपराधमा जो व्यक्तिले अपराध गर्छ त्यो व्यक्ति कानुनी दायरामा नि जानुपर्छ, ऊ उम्किनु हुँदैन। त्यो चाहे रवि लामिछाने होस् चाहे प्रधानमन्त्री नै किन नहुनुहोस् होइन। अब अहिले त के भने त्यो अपराध गरे भनेर प्रुफ पनि भएको छैन। एउटा चाहिँ संसदीय छानबिन समितिले त्यो रकम उता गएको छ, छानबिन गर भनेर सरकारलाई प्रतिवेदन दियो। अहिले त छानबिनको क्रममा छ नि त होइन। अब योभन्दा अगाडि को सरकारले छानबिन गर्न सकेन, गरेन, त्यो सरकारको कमजोरी हो, गर्नु पर्थ्यो। अब गृहमन्त्री रवि लामिछाने भएको बेलामा प्रहरी प्रशासन गरेन भने हेर्नुहोस् राज्यका महत्त्वपूर्ण अङ्गहरू त्यसरी मिल्छन् भने त त्यो हामीले कल्पना बाहिरको, सुशासन बाहिरको कुरा भयो होइन। अब अहिले चाहिँ के छ भन्दा अब अनुसन्धान गरेर अब त्यहाँ संलग्नता देख्यो भने त हामीले भनेर पनि छोड्ने कुरा होइन, अब अदालतको कुरा हो, अब प्रहरीले पनि केही गर्न सक्दैन।
ठिक छ। अब यो राजनीतिक प्रतिशोध तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
राजनीतिक परिषद बिल्कुल छैन, राजनीतिलाई छैन।
1% पनि छैन।
किन छैन भने हेर्नुहोस्, बहालवाला सभामुख पनि त फौजदारी मुद्दामा पक्राउ पर्नुभयो नि, उहाँ पनि त चाहिँ तपाईँको अनुसन्धानमा थुनामा बस्नुभयो नि। यसलाई जुन थुनछेक बहसमाबाट पनि उहाँलाई धरोटीमा छोडिएन नि, थुनैमा बस्नुभयो नि। त्यतिखेर त्यो राजनीतिक दलले यो राजनीति प्रतिशोध हो भनिकन किन आएन? त्यति उसले पनि त बोले भए हुन्थ्यो नि त। त्यसपछि हेर्नुहोस्, गृहमन्त्री नै पनि त नेपाली काङ्ग्रेसबाट गृहमन्त्री भएका व्यक्तिहरू यो मुलुकमा भित्र बसेको अवस्था छ नि त, अनुसन्धानलाई सघाएको अवस्था छ नि। कार्यकर्ता बाहिर निक्लेर अहिले चितवनमा, पोखरामा, फलान ठाउँमा फलान ठाउँमा ऊ दुईजना मान्छे चाहिँ घाइते भएर पक्राउ परेको अवस्था छ, गम्भीर घाइते छन् भनेर देखाइरहेको अवस्था छ।
तर सर यो काङ्ग्रेसकै कुरा गरिरहँदाखेरि धनराज गुरुङ पनि सहकारीमा अहिले प्रमाणित भेटियो, उनको छानबिन कसले गर्ने?
यसो मैले अघि भनिसकेँ, धनराज गुरुङकी श्रीमतीले, धनराज गुरुङ र रविको केस फरक विषय हो।
अहिले काङ्ग्रेस सरकारमा छ। अब यो तपाईँले भनिरहँदाखेरि यो प्रतिशोध छैन भनिरहँदाखेरि प्रचण्डज्यू सरकारमा हुँदाखेरि पनि रवि लामिछानेलाई क्लिन चिट दिनुभयो होइन, ओलीज्यू सरकारमा हुँदाखेरि अहिले पक्राउ गर्नुभएको छ, त्योभन्दा अगाडि प्रतिपक्षमा हुँदाखेरि पनि उहाँले क्लिन चिट दिनुभयो, रोस्टोमा बोलेर रवि लामिछानेको गल्ती छैन भनेर त्यही प्रधानमन्त्रीले अहिले आएर फेरि पक्राउ गरिराख्नु भएको छ। राजनीतिक प्रतिशोध देखियो नि त त्यो आधारले पनि फेरि।
यो राजनीतिक प्रतिशोध होइन। हेर्नुहोस्, मलाई त कहाँनिर शङ्का लाग्छ भने मैले तपाईँको मार्फत पनि मैले पहिले पनि बोलेको अवस्था छ, रवि लामिछानेको नागरिकताको विषयमा जुन मुद्दा उठ्यो र सर्वोच्चले क्लिन चिट दियो, यसमा पनि हामीहरूलाई शक्तिको भरमा, रवि लामिछानेको पछाडिको शक्तिको भरमा चाहिँ अदालतले पनि निष्पक्ष न्याय दिन्छ कि दिँदैन भन्ने कुरामा अब सचेत नेपाली नागरिकले बोल्नुपर्ने अवस्था छ। नागरिकता केसमा पनि रवि लामिछानेलाई अदालतले क्लिन चिट दिने अवस्था थिएन, तपाईँको पासपोर्ट काण्डमा पनि दिने अवस्था छैन। हामीले कानुनी दृष्टिकोणबाट हेरौँ न, व्यक्ति विशेष रवि लामिछाने नहेरौँ न, त्यो अवस्थाका व्यक्तिहरूले आजका मितिसम्म सहकारीमा, म एउटा सहकारीको दृष्टान्त दिन्छु, अलिकति मलाई एक मिनट टाइम दिनुहोस्। सहकारीमा के भएछ भने यी काठमाडौँको एउटा सहकारीमा एकजना अध्यक्ष हुनुहुँदो रहेछ। उहाँ स्वास्थ्यको कारणले उहाँले अध्यक्षता पदबाट संस्था राम्रो गरी चलिरहेको थियो, राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि सादर सभाबाट त्यो राजीनामा पास भयो। उहाँको नाममा रहेका जति पनि लेनदेनका विषय थियो त्यो सबै फरफार गरेर अर्को अध्यक्षले जिम्मा लिनुभयो। त्यसपछि सहकारी विभागमा जानुभयो र मलाई चाहिँ छुटकारा पाऊँ, म अस्वस्थ भएँ, म संस्था चलाउन सक्दिनँ भन्नुभयो। त्यसपछि सहकारी विभागले पनि उहाँलाई क्लिन चिट दियो, तर त्यो मान्छे आज भित्र छ, तेरो समयको पैसा उठिदिएन भनेर। तँ अध्यक्ष भएको बेला तैँले लगानी गरेको पैसा जनताको पैसा उठेन, त्यो त ऋण हो नि त, कानुन बमोजिम सहकारी ऐन बमोजिम ऋण दिएको पैसा हो नि। हिजो उसलाई यी यस्ता नागरिकहरू भित्र बसेका अवस्था छन्। त्यसैले हामीहरूले राज्य,
होइन, भित्र जानुपर्ने मान्छेहरू धनराज गुरुङ लगायत ऋषिकेश पोखरेल लगायत जति एमाले काङ्ग्रेसका सहकारीमा मुछिएका मान्छेहरू चाहिँ जेलमा गएनन् भन्ने कुरो क्या सर्वसाधारणले त्यो दृष्टिकोणले हेरिरहेको छन्।
मलाई त्यो म धनराज गुरुङको बारेमा अलिकति कुरा भन्दैछु। धनराज गुरुङकी श्रीमती ज्योति गुरुङले सहकारी संस्थाबाट उनी सदस्य हुन्, कानुन बमोजिम ऋण लिएकी हुन्। कानुन बमोजिम यहाँ पैसा अपचलन गरिएको पैसा होइन, ऋण लिएको छ, धरो धितो राखिएको छ अथवा संस्थाले पत्याएर ऋण दिएको अवस्था छ। त्यसैले उनीमाथि उनले कसरी ठगी गरिन्? संस्थाको पैसा असुल उपर भएन भने असुल उपरको प्रक्रिया छ, जाए जथाबाट असुल उपर गर्ने, नभए जाने चाहिँ जियानबाट जेल बसेर तिर्ने प्रक्रिया छ नि त। त्यो पैसा त्यो ठगी हो। संस्था मैले अघि नै भने रविले पनि
यो धनराज गुरुङको विषयमा तपाईँ के भन्नुहुन्छ? ठगी होइन भनिराख्नु भएको छ उहाँले, किनभने बाहिर प्रश्नहरू उठेका छन्, सर्वसाधारणले प्रश्न उठाएका छन्
यस्तो छ हेर्नुहोस्, उठेका छन्। उहाँले पनि त्यहाँभित्र विभिन्न बदमासी गरेका कुरा सार्वजनिक सञ्चार माध्यममा आछ। त्यहाँको अध्यक्षलाई झुक्क्याएर नक्कली ऋणी बनाएर नक्कली, अब डिभोर्स त अदालतबाट भएपछि हामीले नक्कली भन्न मिलेन, तथापि नियतवश अब त्यो व्यवहारिक हिसाबमा चाहिँ त्यो डिभोर्स पनि नक्कली हो, कानुनी रूपमा सक्कली हो, व्यवहारिक रूपमा नक्कली हो।
डिभोर्सका कुराहरू, तर नियत बस।
उनीहरू सँगै बसेका छन्, डिभोर्स भनेर कुरा आइरहेको छ। र त्यो पैसा त तिर्नु पऱ्यो नि त। एउटा जिम्मेवार पदमा रहेको मान्छेले पैसा अपचलन गर्यो भने थुनामा जानुपर्ने, अर्को जिम्मेवार पदमा भएको मान्छेले अब टाइमभित्र पैसा तिरेन भने उसले उन्मुक्ति पाउने कुरा हुँदैन, उसले तिर्नुपर्छ। नतिरे चाहिँ सहकारीले कानुनी रूपमा जाने बाटो त सहकारीको सुरक्षित छ। यसमा पनि त अब सहकारी हेर्नुहोस् कानुनी रूपमा त पैसा असुली गएन नि। गोर्खा मिडिया प्रणालीका चाहिँ सञ्चालकहरूसँग अथवा गोर्खा मिडिया प्रणालीसँग पैसा असुलीमा त सहकारी गएन। त्यस कारण के छ भन्दा यहाँ त एउटा के भने ठुलो हिसाबमा पैसा चाहिँ सहकारीले पनि दिन नमिल्ने नियम विपरीत दिने र पैसा चाहिँ सर्वसाधारणका खाइ नखाइ गरे पैसा दुरुपयोग हुने परिपाटी छ। अब यो रवि लामिछाने एक्लैले गरे पनि होइन, धेरैवटा छ होइन। त्यस कारण यो समग्र एउटा सहकारीका समस्या केन्द्रित गर्नेतर्फ सरकार पनि अगाडि बढ्नुपर्छ होइन। सहकारी पीडितलाई कति पैसा राज्यले ग्यारेन्टी गरेर फिर्ता दिने अथवा कति सञ्चालक र चाहिँ त्यो ऊ के अरे लेखा सुपरिमेन्ट समिति जिम्मेवार पदाधिकारीको घर घरानाबाट ल्याएर दिने अथवा थुनामा राखेर दिने महत्त्वपूर्ण कुरा त्यो हो नि। आज रवि लामिछानेको पैसा आउँदैमा सहकारीका समस्या समाधान हुने होइन। रवि लामिछाने थुनिँदैमा त्यहाँ सहकारी पीडितले पैसा पाएर न्याय पाउने पनि होइनन्। त त्यो केस जस्तै सम्पूर्ण सहकारी पीडित अथवा सहकारी ठगीकालाई चाहिँ एउटा कानुनी दायरामा ल्याएर पीडितलाई पैसा दिनेतर्फ पनि सरकार अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण सुझावहरू र त्यो गर्नुपर्ने काम चाहिँ महत्त्वपूर्ण छ। यतातर्फ चाहिँ सरकार अहिले पनि अगाडि बढेको देखिँदैन।
अब यो अदालती प्रक्रिया के हुन्छ? रवि लामिछाने पक्राउ परे हिजो, आज शनिबारको दिन छ होइन, भोलि आइतबार अदालत खुल्छ। अब यसको कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ छोटकरी भन्नुहोस् त तपाईँ।
अब हेर्नुहोस्, अदालतले त पहिला चाहिँ तपाईँको चाहिँ यो 24 दिन उ गरेर 25 दिनभित्र ठगीको मुद्दामा अदालत मुद्दा लान सक्छ। सङ्गठित अपराधको हकमा 60 दिन सक्छ र अब भोलि सम्पत्ति शुद्धिकरणको चाहिँ छानबिन गर्ने हो भने 90 दिनसम्म उसले मुद्दा अदालत लान सक्छ। त्यहाँपछि थुन्सेक बहस हुन्छ। अब अदालतमा अहिले जाँदा लगभग सुरुमा हेर्नुहोस्, उहाँले अघि नै पनि भनिसक्नुभयो कति पूर्व गृहमन्त्री अब त्यो प्रचण्ड आफै प्रधानमन्त्री भएला कृष्णबहादुर महरा थुन्दा पनि अदालतले त्यो अनुसन्धानलाई चाहिँ सपोर्टै गरेर थुनामा राख्ने दिएको थियो। अब रविलाई पनि थुनामा राखेरै अहिले अनुसन्धान गर्ने अगाडि बढ्ला होइन। त्यसपछि जब अन्तिम अन्तिमतिर यिनीहरूले मुद्दा अदालत लान्छन्, त्यसपछि थुन्सेक बहस हुन्छ। त्यहाँ चाहिँ अब थप केही प्रमाण आए होइन, प्रहरीले प्रमाण सङ्कलन गर्छ, अब अभियुक्तका बयानहरू हुन्छन्, थप केही प्रमाण आए रविले त्यहाँको पैसा चाहिँ चलाएको कानुन त पुष्टि भयो भने थुनामा बस्नुपर्ने कुरा आउला होइन। अब होइन यो संसदीय समितिको प्रतिवेदनको आधारमा मात्रै चाहिँ समात्या हो। जस्तो अहिले राजनीतिक पूर्वाग्रह हुँदैन भन्ने होइन, राजनीतिमा पूर्वाग्रह हुन्छ। हिजो त्यही रवि लामिछानेलाई यिनीहरूले ठिक भने आज बेठिक भने होइन। अब त्यस कारण राजनीतिक पूर्वाग्रह त राजनीतिमा हुन्छ। हेर्नुहोस्, त्यो हामीले कानुनी हिसाबमा पूर्वाग्रह हुँदैन भन्छौँ, समान छ भन्छौँ, तथापि मलाई र अर्को व्यक्तिलाई गर्ने व्यवहारै फरक छ, अनुमान लगाउन सकिन्छ।
ठिक छ, त्यो हुन्छ भनेर एउटा अनुमान लगाउन सकिन्छ। अर्को कुरा, अब यो उहाँको सांसद पद के हुन्छ, कानुनले के भन्छ, त्यो विषयमा थोरै चर्चा गरौँ।
फौजदारी अभियोगको मुद्दा लागि पक्राउ पुर्जी अदालतबाट जारी भइसकेपछि उहाँ स्वतः निलम्बित हुनुहुन्छ। उहाँ अहिले सांसद हुनुहुन्न।
पक्राउ परेको दिनदेखि सांसद हुनुहुन्न,
उहाँलाई त्यो पक्राउ परेको दिनदेखि गर्ने चलन छ। तर उहाँलाई अदालतले पक्राउ गर्नुभन्दा पहिले त के दियो त भन्दाखेरि फौजदारी अभियोगमा तिमीले अनुसन्धान गर्न यो व्यक्तिलाई पक्राउ गर भन्न पहिले कसले अधिकार दियो भन्दा अदालतले अधिकार दियो। अदालतले पक्राउ पुर्जी दिइसकेपछि रवि लामिछानेलाई नेपाल सरकारले पक्रियो, उसका मातहतका निकायहरूले पक्रिए। पक्रिसकेपछि त्यसको कानुनी प्रक्रियामा यसो छ, हेर्नुहोस् है, ठगी मुद्दामा उहाँको अवस्था हेरिकन धरौटीमा पनि उहाँले यो भोलि मुद्दा चाहिँ मुद्दाको अन्तिम पूर्वपक्षसम्म उहाँ अदालतले धरौटी माग गरिकन उहाँलाई छोड्न सक्छ। यो छोड्न सक्दैन भन्ने उहाँ भित्रै बसेर मुद्दा गर्नुहुन्छ पर्छ भन्ने पनि कानुनी व्यवस्था छैन। उहाँको संलग्नता र उहाँले भोलि अन्य यसभित्रका रहेका प्रमाणहरू नष्ट गर्ने सक्ने संलग्नता, हेर्नुहोस्, भाग्ने मात्र कुरा होइन क्या, भाग्नेलाई मात्रै थमाउनुपर्छ, देश बाहिर जान्छ अनि समाउनुपर्छ र थुन्नुपर्छ भन्ने कुरा होइन। त्यो व्यक्तिको प्रभावले अन्य प्रमाणहरू, उनका विरुद्ध लाग्ने प्रमाणहरू नष्ट गर्छै गर्दैन भन्ने कुरामा त प्रमाणहरू प्रशस्त रूपमा चाहिँ हिजो शक्तिको दुरुपयोग गरेर उहाँले गर्नुभएको छ। त्यसैले त जनताहरू के छ त भन्दा, नागरिकहरू के छ त भन्दा, म समस्त नागरिकहरूलाई के भन्छु भने कसैसँग आग्रह र पूर्वाग्रह होइन, अपराधको सपोर्ट नगरौँ। व्यक्तिको ठिक छ, व्यक्ति तपाईँको लागि निजी रूपमा व्यक्ति कुशल हुन सक्नुहोला, तर समष्टिगत रूपमा राज्यको पैसा अपचलन भएको अवस्था, व्यक्तिको हेर्नुहोस्, दसैँ जस्तो महान चाडमा 100 रुपियाँ धरौटी राखेका मान्छेले आज पैसा नपाएर गर्दाखेरि रुनुपर्ने अवस्था छ।
ठिक छ, यो सहकारीको प्रकरण एकदमै सबैलाई यसले पीडा दिएको छ। ल, आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँहरू दुईजना आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। कानुन अन्तर्गत रवि लामिछानेको प्रक्रियामा पक्राउ परिसके पछाडि के हुन्छ, के थियो, कस्तो अवस्था छ भन्ने विषयमा बोलिदिनु भयो। तपाईँहरू दुवैलाई धन्यवाद छ।
हजुर, तपाईँ र तपाईँको मिडियालाई नै हार्दिक आभार।
धन्यवाद तपाईँहरूलाई।
दर्शकवृन्द, आजको चर्काचर्कीको यो विशेष श्रृङ्खलामा आज हामीले रवि पक्राउ परिसके पछाडिको अवस्था र पक्राउ पर्नुपर्ने कारण लगायतका बारेमा हामीले छलफल गऱ्यौँ। हामी अर्को एपिसोडमा फर्किनेछौँ, विशेष गरेर चाहिँ चर्काचर्कीको अर्को एपिसोडमा अर्को विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। खबरभित्रको खबर हेर्दै गर्नुहोला, खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।